काठमाडौँको तीनकुनेमा भएको राजावादीको हिंसात्मक प्रदर्शनमा गोलीगट्ठा तथा अश्रु ग्यास सामग्रीहरू उपयोग भएका विषयमा प्रहरीले तथ्याङ्क लुकाएको खुलेको छ। घटनाका बारेमा प्रहरी प्रवक्ता प्रहरी नायब महानिरीक्षक दिनेश कुमार आचार्यले गत बुधबार पत्रकार सम्मेलन गरेर तथ्य र तथ्याङ्क सार्वजनिक गरेका थिए। तर प्रहरीले आन्तरिक रूपमा तयार पारेको प्रतिवेदनमा भने प्रवक्ता आचार्यले पत्रकार सम्मेलनमा दिइएको भन्दा भिन्न तथ्यहरू समावेश छन्। खास गरी गोलीगट्ठा तथा अश्रु ग्यास सामग्रीहरू उपयोगका सम्बन्धमा प्रहरीले जानी बुझी सूचना लुकाएको खुलासा भएको छ। आन्तरिक प्रतिवेदनमा एकिन विवरण समावेश गरे पनि प्रहरीले सञ्चार माध्यमलाई भने प्रहरीको छवि जोगाउने हिसाबले सूचना प्रवाह गरेको पाइएको छ। घटनाका सम्बन्धमा जिल्ला प्रहरी परिषद काठमाडौँले प्रतिवेदन तयार गरेकोमा उक्त प्रतिवेदन भने नयाँ तथ्यहरू खुलाएको छ। भिड तितरबितर पार्नेदेखि भड्किएको प्रदर्शन नियन्त्रण गर्न प्रहरीले एलएलआर र इन्सास राइफलबाट घातक बल प्रयोग प्रदर्शनकारीमाथि प्रहार गरेको उक्त प्रतिवेदनमा उल्लेख छ। तर यसअघि प्रवक्ता आचार्यले एसएलआर र इन्सास राइफल प्रयोग गरेको विषय भने खुलाएका थिएनन्। एसएलआर भनेको अर्धस्वचालित बन्दुक हो, जसमा एकसाथ 18वटासम्म गोली लोड गरेर 300 मिटर टाढासम्म प्रहार गर्न सकिन्छ। इन्साफ भने एसएलआर भन्दा सानो आकारको आधुनिक अर्धस्वचालित राइफल हो। यी दुवै हतियार युद्धमा प्रयोग हुने हतियार हुन्। तिनकुनेमा भएको प्रदर्शनमा प्रहरीले एसएलआर र इन्सास राइफल मार्फत 81 जङ्गी राउन्ड र 165 ब्ल्याक राउन्ड फायर गरेको थियो, जबकि प्रवक्ता आचार्यले यसअघि यसबारे कुनै तथ्य खुलाएका थिएनन्। त्यस्तै प्रहरीले प्रदर्शनकारीलाई 746 ग्यास सेल प्रहार गरेको जनाएको थियो, तर आन्तरिक प्रतिवेदनमा भने 868 ग्यास सेल प्रहार भएको उल्लेख छ। सर्टगन मार्फत कार्टिज 3 र रबर छर्रा 201 फायर गरेको प्रहरीको प्रतिवेदनले देखाएको छ। भिड नियन्त्रणका लागि प्रहरीले लाठी 59वटा, सिल्ड ढाल 49, हेलमेट ढाल 49 र मेगाफोन 1, हेडसेट 1 र फुल गियर 5वटा प्रयोग भएको प्रतिवेदनमा उल्लेख छ। सडकमा जम्मा भएको भिड तितरबितर पार्नेदेखि भड्किएको प्रदर्शन नियन्त्रण गर्न प्रहरीले म्याद गुज्रेका अश्रु ग्यास समेत प्रयोग गरेको थियो। म्याद सकिएका उपकरण प्रयोगलाई मानव अधिकारका दृष्टिले अमानवीय मानिन्छ। म्याद गुज्रेका यस्ता उपकरण प्रयोगले सुरक्षा कमजोर हुन्छ भन्ने स्वास्थ्यमा गम्भीर असर पर्छ। उक्त दिन यसरी घातक बल प्रयोग भएको विषयमा सत्य तथ्य छानबिन गर्नुपर्ने सांसद र सडकबाट माग उठिरहेको छ। गोली लाग्नेहरूमा प्रदर्शनकारीहरूभन्दा पनि सर्वसाधारणहरू बढी देखिएका छन्, तर प्रहरी अधिकारी भने यस विषयमा आफूहरूले लुकाउनु पर्ने कुनै कुरा नरहेको दावी गर्छन्। त्यत्रो घर जलेका छन्, लुटपाट भएको छ, यो क्षतिलाई पनि हेरौँ। प्रवक्ता आचार्यले भने सबै गोली र ग्यास मान्छे तोकेर हानिएको होइन, भिड नियन्त्रणका लागि प्रयोग गरिएको हो। आचार्यका अनुसार 20 जनालाई गोली लागेकोमा 8 जनालाई मात्रै बुलेट लागेको हो, बाँकी 13 जनालाई रबर मात्र लागेको हो। भिड नियन्त्रणका लागि प्रहरीले धेरै नै संयमित भएर काम गरेको छ, जसले धेरै क्षति हुन पाएन, आचार्यले दावी गरेका छन्। सो प्रतिवेदन अनुसार आगजनी तथा तोडफोडबाट प्रहरीका सवारी साधन 7वटा, अन्य सरकारी कार्यालय सवारी साधन 10वटा र संस्थानको सवारी साधन 1, निजी सवारी साधन 18 र नम्बर नखुलेका सवारी साधन 4 पाङ्ग्रे 2 27वटा र 2 पाङ्ग्रे सहित 6वटा गरेर 69वटा सवारी साधनमा क्षति पुगेको छ। प्रदर्शनकारीले व्यक्तिको घर 6वटा, निजी संस्था 29, सरकारी कार्यालय 3, राजनीतिक दलका कार्यालय 2 सहित 40 घर र संस्था र कार्यालयमा क्षति पुगेको छ। प्रदर्शनकारी 3 महिला सहित 54 जना घाइते भएको समेत प्रतिवेदनमा उल्लेख भएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले पूर्व राजा ज्ञानेन्द्र शाहप्रति लक्ष्य गर्दै विगतमा मिल्काइसकेको पात्रको बारेमा छलफल गर्ने समय नरहेको टिप्पणी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री थापाले 2080 र 90 को दशक विगतमा फालिसकेको पात्र र विषयमा छलफल गरेर बस्न समय नरहेको जिकिर गरेका छन्। उनले राजतन्त्रलाई नचाहिने थोत्रो भएको टिप्पणी गर्दै गइसकेको कुरामा छलफल गर्न जरुरी नरहेको बताएका छन्। उनले अबको एक दशक आइटीको एक्सपर्टलाई 5 गुणा कसरी बढाउने, तलब 3 गुणा कसरी बढाउने र आइटीको इन्फ्रास्ट्रक्चर कसरी बढाउने भन्ने कुरा बहसको विषय बन्नुपर्ने बताएका छन्। उनले अबको 8-10 वर्षभित्रका किर्तिपुरको डाँडामा मात्रै नभई अन्य ठाउँमा पनि 2-4 लाख रुपियाँ कमाएको स्थिति बनाउन सक्ने बताउनु भएको छ। महामन्त्री थापाले भने हामी अबको 8-10 वर्षभित्रमा मलाई फेरि पनि मेरो विश्वास छ किर्तिपुरको डाँडामा मात्रै होइन, त्यस्तै थुप्रै डाँडाहरूमा साथीहरूले 2-4 लाख रुपियाँ कमाएको स्थिति हामी बनाउनेछौँ। त्यो पोटेन्सियल हामीसँग छ, तर त्यसका निम्ति सोच्नुपर्नेछ, त्यो डिसेक्सनमा काम गर्नुपर्नेछ। हाम्रो सुरुवात भइसक्यो, अलिकति गति बढाउनु पर्नेछ। हाम्रो गति पुगेको छैन, यो हाम्रा लागि एउटा अवसर हो। कानुनमा ल्याउनु पर्ने बदलाव पनि ल्यायौँ, अरू इन्फ्रास्ट्रक्चर ल्याउनु पर्ने कुराहरूमा पनि ल्यायौँ। एकदम पोजिटिभ, ओपन माइन्डेड, सबै कोलाबोरेसन गर्ने, निजी सरकारी भर्सेस कोही पनि छैन, मिलेर गर्ने हो। हाम्रो भागमा परेको काम हामीले र तपाईँको भागमा परेको काम तपाईँले गर्ने हो। अबको 8-10 वर्षभित्रमा यो 2080 देखि 90 सालसम्मको यो 10 वर्ष यो नचाहिने थोत्रा गइसकेको, हिजो लगेर एक ठाउँमा मिल्काइसकेको र थन्काइसकेको विषय र पात्रको बारेमा छलफल गरेर टाइम खेर फाल्ने होइन। हामीले अब गफ गर्नुपर्ने 10 वर्षको विषय भनेको हाम्रो IT एक्सपोर्टलाई हो 5 गुणा कसरी बढाउने भन्ने, तलब 3 गुणा कसरी बढाउने भन्ने हो, IT infrastructure कसरी बढाउने भन्ने कुरा बहसको विषय बन्नुपर्छ। महामन्त्री थापाले अर्थतन्त्रमा अप्ठ्यारो परेको बेला पनि IT क्षेत्रले आशा देखाएको बताएका छन्। IT क्षेत्रमा नेपाललाई धेरै अवसर रहेको उल्लेख गर्दै उहाँले यस्तो बताउनु भएको हो।